दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई बिजनेस प्लस टेलिभिजनको कार्यक्रम बजार प्लसमा। म सङ्गीता कटुवाल। दर्शकवृन्द, कार्यक्रम बजार प्लसमा विभिन्न वस्तु, व्यवसाय तथा व्यापारको पाटो प्रस्तुत गर्छौँ। बजारमा बिक्री हुने जुनसुकै वस्तु होस्, त्यसलाई हाम्रो कार्यक्रमले समेट्नेछ। विशेष गरी उपभोक्ताको रोजाइ र आकर्षण कस्ता उत्पादनमा छ र बजारमा नयाँ नयाँ सामानहरू के कस्ता आएका छन्, यसको बारेमा हामी तपाईँहरूलाई हरेक हप्ता जानकारी गराउने कोसिस गर्दछौँ। यसै क्रममा आज हामी लिएर आएका छौँ एलजी ब्रान्डका सामानहरू नेपाली बजारमा के कति आएका छन् र कस्ता छन्, यिनीहरूको विशेषता, यसको बारेमा आज हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ। हामीलाई जानकारी दिनको लागि हामीसँग हुनुहुन्छ पुरुषोत्तम भण्डारी। उहाँ चाहिँ सिजी इलेक्ट्रोनिक्सको एलजी ब्रान्डको बिक्री प्रमुख पनि हुनुहुन्छ। उहाँसँग कुरा गरौँ। स्वागत छ सर यहाँलाई।
नमस्ते, धन्यवाद।
हजुर, अहिले के कस्तो छ यो सिजी ब्रान्डको बजार चाहिँ, बजारको अवस्था?
एलजी ब्रान्डको बजारको कन्डिसन हेर्दाखेरि चाहिँ हाम्रो कस्टमरले धेरै मन पराएको ब्रान्ड हो यो। लगभग हामी कस्टमरसँग चाहिँ आजभन्दा लगभग 27-28 वर्षदेखि चाहिँ कस्टमरको नजिकमा पुगिरहेको छौँ। त्यो हिसाबले गर्दाखेरि धेरै राम्रो कन्डिसन छ हाम्रो।
हजुर, अहिले बजारमा सुनिन्छ कि वर्ल्ड कपले गर्दाखेरि टिभीको व्यापार बढेको छ भनेर, के कस्तो छ व्यापार चाहिँ?
यो एकदम सत्य कुरा हो। वर्ल्ड कपले गर्दाखेरि के छ भने तपाईँको कस्टमरहरूको चाहिँ अहिले मेन चोइसै टेलिभिजनको बिजनेस भइरहेको छ, जसमा चाहिँ अब गयो पहिला पहिलाको तुलनामा मोर देन हजुर 100%भन्दा बढी चाहिँ कस्टमरहरूले चाहिँ रुचाइरहनु भएको छ टिभीलाई चाहिँ। अहिले अरू बिजनेसभन्दा टिभीको बिजनेस चाहिँ एकदम बढिरहेको छ।
हजुर, जस्तै अब यो जुन एलजी ब्रान्डका टिभीको नेपालमा बजार चाहिँ कस्तो छ नि समग्रमा हेर्नु पर्दाखेरि?
हजुर, धेरै राम्रो कन्डिसन, राम्रो बजार छ। यसमा सबभन्दा पहिला त म कस्टमरहरूलाई धन्यवाद दिन चाहन्छु कि एलजी ब्रान्डलाई धेरै राम्रोसँग उहाँहरूले चाहिँ लिनुभएको छ। र के छ भने यसको चाहिँ बजारको कन्डिसन चाहिँ लगभग म हेर्नु पर्दाखेरि गएको वर्षको तुलनामा 100% बढेको हामीले पाइरहेका छौँ। त्यसले गर्दा धेरै राम्रो छ।
हजुर, जस्तै अब भनिन्छ धेरै बजारमा सुनिन्छ कि अब एलजी कतिपयलाई थाहा नहुन सक्छ होइन, एलजी भनेको के हो, कस्तो खालको ब्रान्ड हो भनेर, त्यसको बारेमा, एलजीको बारेमा अलिकति, एलजी कस्तो खालको ब्रान्ड हो त्यसको बारेमा हाम्रो दर्शकवृन्दहरूलाई अलिकति जानकारी गराइदिनु।
हजुर हजुर, एकदम खुसीको कुरा सुनाउनु भयो। एलजी नेपालमा चाहिँ प्रायः मान्छेहरूले एलजी ब्रान्डको बारेमा प्रायः मान्छेहरूलाई थाहा छ, हामी त्यो ढुक्क साथ भन्छौँ। किनभने 2037 सालदेखि चाहिँ हामी एलजी लिएर चाहिँ नेपाली कस्टमरको घरमा गइरहेका छौँ र उहाँले मन पराउनु भएको ब्रान्ड हो यो, पपुलर ब्रान्ड हो। र एलजी ब्रान्ड भन्नुपर्दाखेरि यो कोरियन ब्रान्ड हो। कोरियामा डाइरेक्ट प्रडक्सन उत्पादन भएको चिज चाहिँ र जुन टेक्नोलोजीहरू चाहिँ लेटेस्ट लेटेस्ट टेक्नोलोजीहरू चाहिँ यसले उत्पादन गरिरहेको हुन्छ, जुन टेक्नोलोजीहरू चाहिँ मोर देन विदिन 3 महिनाभित्र नेपालमा चाहिँ लिएर आएर डिस्ट्रिब्युसन गर्ने र त्यो कस्टमरको माझमा चाहिँ लिएर जाने चाहिँ हामीले दायित्व लिएका छौँ। त्यसले गर्दाखेरि यो चाहिँ कोरियन ब्रान्ड हो, 100% कोरियन ब्रान्ड हो।
हजुर, यो एलजी ब्रान्ड चाहिँ ग्राहकले के का लागि किन्ने, के छ यसमा विशेषता चाहिँ?
एकदम एलजी ब्रान्ड कस्टमरले किन रुचाउँछन् भन्नुपर्दाखेरि चाहिँ एलजी ब्रान्डको एउटा स्लोगन छ लाइफ्स गुड, भनेको हाम्रो जीवनलाई सहलीकरण गर्ने प्रडक्ट छ योसँग। जसरी मान्छेहरूले चाहिँ विश्वमा मानचित्रमा चाहिँ अत्याधुनिक रूपमा गइरहेको छ, त्यसै गरी नै हाम्रो लाइफलाई चाहिँ यसले सहरीकरण गर्दै गइरहेको हुन्छ। लाइक अब अहिले हाम्रो टेलिभिजनकै कुरा गर्नु पर्दाखेरि चाहिँ जस्तो यो नेपालीहरूले चाहिँ भन्नु न बिच मान्छेलाई चाहिँ कसरी टिभी राम्रोसँग अपरेट गर्न सक्ने भन्ने जुन नयाँ नयाँ टेक्नोलोजीहरू मान्छेले हेर्दाखेरि चाहिँ टिभीलाई चाहिँ सोझै सधैँ बसेर 90 डिग्रीको मा हेर्नुपर्ने बाध्यताबाट नभएर चाहिँ होइन, जता बसेर हेर्न पनि मिल्ने टेक्नोलोजीका टिभीहरू, जसरी हामी सोफामा बसेर आरामले हेर्न सक्छौँ। तपाईँको एउटा टिभी चाहिँ तपाईँको सुतेर नै हेर्न सकिन्छ, बसेर जुनसुकै कर्नरबाट हेर्न सक्ने त्यस्तो टेक्नोलोजीहरू, जुन टेक्नोलोजीले गर्दाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ आफ्नो लाइफलाई चाहिँ सहली गर्दै गइरहेको छ टिभीको कुरा गर्नुपर्दा। त्यस्तै अरू प्रडक्टहरू पनि छ सँगसँगै जोडिएको एलजीको, जस्तै गरी वासिङ मेसिन छ, जसलाई 6 मोसन टेक्नोलोजी छ, त्यसमा आधारित छ, जसले गर्दाखेरि चाहिँ 6 तरिकाबाट डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले लुगा धोएर मान्छेको जीवन, मान्छेको कपडाहरूलाई चाहिँ सुरक्षित राख्ने, थोरै समयमा धुने र थोरै पानीले धुने। त्यस्तै रेफ्रिजरेटर छ, जुन प्रडक्ट चाहिँ के हुन्छ भने तपाईँको कस्टमरहरूलाई चाहिँ को लाइफलाई चाहिँ कसरी नजिक ल्याइरहेको छ भने त्यो प्रडक्टमा राखेको खानालाई चाहिँ 7 दिनसम्म चाहिँ उसले चाहिँ सुरक्षित जस्तो अहिले हामी बनाइरहेका छौँ त्यस्तै चाहिँ दिन सक्ने होइन। त्यस्तै गरी एसी छ हाम्रो एयर कन्डिसन, त्यसमा चाहिँ भएको जुन टेक्नोलोजीले गर्दाखेरि चाहिँ बाहिरको एकदमै राम्रो भनौँ न हिमालको हावा जस्तै चाहिँ हाम्रो लाइफमा चाहिँ दिन सक्ने उसले ती कुराहरू चाहिँ भनौँ न मान्छेको लाइफ सँगसँगै लक्ष्य सँगसँगै जुड्दै जुड्दै गएको कारणले गर्दाखेरि चाहिँ तपाईँको एलजी प्रडक्ट चाहिँ धेरै मान्छे रुचाउनु भएको खास।
हजुर, जस्तै तपाईँले भन्नुभयो एलजी चाहिँ लाइफ गुड्स भनेर भन्नुभयो होइन, अब हामी नेपालीहरू सबै सुसम्पन्न त छैनौँ पनि, प्रायः छैनौँ नै होइन।
हजुर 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 हजुर
अब जस्तै अलि हुन्छ नि मध्यमवर्गीहरूले यो एलजीको ब्रान्डहरू किन्न सक्ने अवस्था छ कि छैन?
हजुर, एकदमै छ। हामीले हाम्रो एलजीको जुन मल्टिनेसनल कम्पनी भए पनि हाम्रो नेपाली माटो अनुसारको, हामीले नेपालको पर क्यापिटा इन्कम अनुसारको र नेपाली कस्टमरहरूको हिसाबले चाहिँ हामीले यहाँ लिएर आएका छौँ एलजीको प्रडक्टहरू चाहिँ। जस्तो भनौँ न, यो मिडियम क्लासको कस्टमरले युज गर्न सक्नुहुन्छ र हाई क्लासको कस्टमरले युज गर्न सक्नुहुन्छ। जस्तो हामीले कुरा गर्नु पर्दाखेरि हामीसँग मिडियम क्लासभन्दा तलको कस्टमरहरू 24 इन्चीको एलइडी टेलिभिजन जुन गाउँको पहाडको मार्केटमा बेच्ने टेलिभिजन पनि हामीसँग छ। त्यसै गरी हामीसँग यही प्रडक्ट डिस्प्लेमा राखेको 86 इन्चीको अल्ट्रा एचडी टेलिभिजन, जसको चाहिँ बजार मूल्य अहिले अब अहिलेको वर्ल्ड कपको टाइममा हामीले विशेष सहुलियत राख्दाखेरि 16 लाख 17 लाख पर्ने टिभी पनि हामीसँग छ। भनेको कस्टमरको जुन कस्टमरको वर्गीकरण अनुसार जुनसुकै कस्टमर पनि युज हुन सक्ने प्रडक्टहरू चाहिँ नेपाली हामी एलजीमा छ। त्यसले गर्दाखेरि चाहिँ यो मिडियम क्लास र हाई क्लासको दुइटै कस्टमरलाई चाहिँ सुइटेबल छ प्रडक्ट।
हजुर, तपाईँले जस्तै वर्ल्ड कपको कुरा गरिहाल्नुभयो होइन, यो वर्ल्ड कपमा धेरै टिभी गयो भन्नुभयो होइन, जस्तै कति तपाईँको अन्दाजमा कति जतिको अहिलेसम्म कति जतिको टिभीहरू चाहिँ व्यापार भयो होला यो एलजी ब्रान्डको चाहिँ?
हजुर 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 हजुर। भन्नुपर्दा के छ भने मोटामोटी हामीले जति मन्थली हामीले जुन बिजनेस गर्थ्यौँ, जति कस्टमरहरूलाई बेच्थ्यौँ, त्योभन्दा मोटामोटी 200% जति बढी भन्नुहोस् न। एभरेजमा नर्मल्ली हामी महिनामा भनौँ न 3000 3500जना कस्टमरलाई बेच्छौँ भने त्योभन्दा 200% भनेपछि 11,000 12,000 कस्टमरलाई चाहिँ हामीले यो दिने मौका पाइरहेको छौँ वर्ल्ड कपको टाइममा चाहिँ।
हजुर, यो नेपाली बजारमा एलजीका कति इन्चदेखि कतिसम्मका टिभीहरू चाहिँ पाउन सकिन्छ र यसका फिचर्सहरू चाहिँ के कस्ता छन् नि?
हजुर, सही कुरा भन्नुभयो। नेपाली मार्केटमा चाहिँ हामीले 24 इन्चीको एलइडी टिभीदेखि हामीले मार्केटमा दिन्छौँ। एलइडीको क्याटेगोरी गर्दाखेरि चाहिँ हामीसँग के छ भने यसलाई चाहिँ हामी तिनवटा चारवटा क्याटेगोरीमा डिभाइड गर्न सक्छौँ हामीले। एउटा ओलेड भन्छौँ हामीले, अर्गानिक लिड भन्छौँ जसलाई, त्यो चाहिँ एकदम हाई प्रिमियम क्याटेगोरीको प्रडक्ट हो एलजीको। त्योभन्दा पछि हाम्रो सुपर अल्ट्रा एचडी आउँछ, अनि सुपर अल्ट्रा एचडी पछि तपाईँको स्मार्ट टिभीको क्याटेगोरी आउँछ र नर्मल एलइडीको क्याटेगोरी आउँछ। नर्मल एलइडीको कुरा तपाईँको ओलेडको कुरा गर्नु पर्दाखेरि हामीसँग 55 इन्चीभन्दा माथिको टिभी टेलिभिजनहरू चाहिँ ओलेडको क्याटेगोरीमा पर्छ, जो चाहिँ एकदमै लेटेस्ट टेक्नोलोजी जुन एलजीले कोरियाले उत्पादन गरेको टेक्नोलोजी हामी कस्टमर माझ ल्याएर छौँ। त्यसै अल्ट्रा एचडीको क्याटेगोरीमा आउँदाखेरि चाहिँ हामी 86 इन्चीदेखि लिएर 43 इन्चीको टिभीसम्म चाहिँ हामीले त्यो क्याटेगोरीमा छ। र त्योभन्दा पछिको अर्को क्याटेगोरी स्मार्ट टिभीको हो। स्मार्ट टिभी क्याटेगोरी हामीसँग 65 इन्चीदेखि लिएर 30 इन्चीसम्मको क्याटेगोरी छ र नर्मल सिरिज जुन एलइडी नर्मल एलइडीको क्याटेगोरीमा चाहिँ 55देखि लिएर 24 इन्चीसम्मको क्याटेगोरी छ हामीसँग।
हजुर, तपाईँले जस्तै भनिहाल्नुभयो कि अब यो सबै वर्गले हाईदेखि लो लेभलकोले पनि यो एलजीको सामानहरू किन्न सक्नुहुन्छ भनेर भन्नुभयो होइन।
हजुर हजुर,
जस्तै यो एलजीको सामान किन्दाखेरि चाहिँ कति वर्षको वारेन्टी दिने गर्नुभएको छ नि?
एकदम राम्रो कुरा उठाउनु भयो। नेपाल अधिराज्यमा हामी मात्रै एउटा ब्रान्ड हो कि हामीले एलजीको एलइडी टिभी स्मार्ट टिभीहरू के खरिद गर्दाखेरि चाहिँ 4-4 वर्षको वारेन्टी दिएका छौँ। भनेको यो मतलब भनेको 4 वर्षपछि हाम्रो टिभी कामै लाग्दैन भन्न खोजेको होइन, तर 4 वर्षसम्म चाहिँ फुल वारेन्टी चाहिँ के कस्टमरहरूलाई त्यो टिभी टेलिभिजनहरूमा चाहिँ प्रब्लम आयो भने चाहिँ त्यो हामीले चाहिँ फ्रीमा बनाउने चाहिँ एउटा दायित्वसहित हामी मार्केटमा पसेका छौँ यो प्रडक्टलाई अहिले।
हजुर, हामी प्रोग्रामको अन्त्य अन्त्यमा आइपुगेका छौँ। हाम्रो दर्शकवृन्दहरूलाई आफ्नो तर्फबाट के भन्न चाहनुहुन्छ?
हजुर, सबभन्दा पहिला धन्यवाद हाम्रो माउन्टेन टेलिभिजनलाई, बिजनेस प्लस टेलिभिजनलाई र हाम्रो दर्शक वृन्दहरूलाई चाहिँ म के भन्न चाहन्छु भने जसरी यहाँहरूको जुन लाइफलाई चाहिँ सरलीकरण गर्दै पहिला पहिला हामी गइरहेका छौँ, त्यसै गरी नयाँ नयाँ टेक्नोलोजी यहाँहरूमाझ हामी पस्किनेछौँ, जुन टेक्नोलोजीले गर्दाखेरि चाहिँ हजुरको लाइफलाई चाहिँ सरलीकरण गर्दै र सँगसँगै हिँड्नलाई चाहिँ भनौँ न हाम्रो जिन्दगीलाई सँगसँगै हिँड्नलाई एलजी ब्रान्डले सहयोग गर्नेछ।
बिजनेस प्लस।
र यहाँहरूले जसरी हामीलाई माया गरिदिनु भएको छ योभन्दा पहिला, र हामी आज यो कन्डिसनमा आज नेपालको नम्बर 1 ब्रान्ड बनाउनु जुन सहयोग गर्नुभएको छ, त्यस्तै निरन्तर मायाको हामी अपेक्षा पनि गरेका छौँ र हजुरहरूको लाइफलाई चाहिँ अझ सरलीकरण गर्दै नयाँ नयाँ टेक्नोलोजी नेपालमा भित्राउने चाहिँ हामी प्रमोट पनि गर्दछौँ।
हस्, धन्यवाद।
Thank you, धन्यवाद।
हाम्रो एलजीको सबैभन्दा बिगेस्ट मोडल, सबैभन्दा ठुलो क्यापेसिटीमा ट्विन वास। यसको विशेषता र मेन बेनिफिट भनेको चाहिँ यसमा एकैचोटि वास गर्न मिल्छ। के हुन्छ भने तपाईँको जति पनि हाम्रो वासिङ मेसिनहरू छ, जुन फ्रन्ट लोडिङहरू, त्यसमा तपाईँको ब्ल्याङ्केट वेयरहरू मिल्दैन, जस्ट समर ब्ल्याङ्केट मात्रै मिल्छ। यसमा चाहिँ के हुन्छ भने तपाईँको विन्टर ब्ल्याङ्केटहरू पनि यसमा धुन मिल्छ, किन भन्दा यो चाहिँ बिग क्यापेसिटी, माथिको क्यापेसिटी भनेको तपाईँको 21 केजी र तलको चाहिँ 3.5 केजी। यसमा चाहिँ तपाईँको जति पनि ठुलो हाम्रो जुन आइटमहरू हुन्छ, जुन कपडाहरू हुन्छ, भनौँ न ब्ल्याङ्केटहरू हुन्छ, त्यो यसमा इजिली धुन सकिन्छ, किनभने यो धेरै बिग क्यापेसिटीको हो। र तपाईँको अब तपाईँसँग मसँग ठुलो साइजको छैन, सानो मात्रै साइजको छ भन्नु छ भने यसमा धुने। यसमा चाहिँ तपाईँको स्मल साइज जस्तै सक्सहरू, सेन्डोहरू यसमा धुन सक्नुहुन्छ र ठुलो साइजको जति पनि कपडाहरू छ त्यो यसमा धुन सक्नुहुन्छ। र यो बाहेक पनि तपाईँले एकैचोटि युज गर्न सक्नुहुन्छ, ठुलो र सानो, सानो साइजलाई यसमा र बिग साइजलाई यसमा। इभन अब हजुरलाई मलाई ठुलो कपडा छैन, म सानो मात्रै धुन्छु, यसमा सानो सेपरेटली धुन मिल्यो र सानो छैन ठुलो मात्रै धुन्छु भन्नुभयो भने यसमा सेपरेटली धुन मिल्यो। यसको विशेषता यही हो, तपाईँको टोटल 24.5 किलो। अनि यसमा तपाईँको मोसनहरू त सिमिलर नै हो, तपाईँको 6 मोसनहरू, डाइरेक्ट ड्राइभ मोटरहरू भयो, स्मार्ट इन्भर्टर डाइरेक्ट ड्राइभहरू, स्टिम भयो, स्पोर्ट्स वेयरहरू। अनि यसको अर्को मेन छ turbo wash. Turbo wash main power saving, water saving plus time सेभिङको लागि। न्यू लेटेस्ट स्टाइलर हो। यसमा चाहिँ हाम्रो स्पेसली जुन अलिकति हाम्रो एक्सपेन्सिभ जुन महँगो महँगो कोटहरू हुन्छ त्यसलाई स्टिम गर्नको लागि, रिफ्रेस बनाउनको लागि यसमा युज गर्छौँ। यसमा के हुन्छ भने तपाईँको अलिकति जुन ठुल्ठुलो हाम्रो महँगो महँगो कपडाहरू हुन्छ, जुन अलिकति महँगो महँगो कोटहरू हुन्छ, ठुलो ठुलो कोटहरू हुन्छ, त्यसलाई चाहिँ तपाईँको लन्ड्रीमा गएर लन्ड्रीमा दिनकै दियो भने चाहिँ तपाईँको के हुन्छ भने त्यसको अलिकति हेल्दी घट्ने, त्यसको क्वालिटीहरू घट्ने, अलिकति बिग्रिने हुन्छ। र एक त अलिकति तपाईँलाई लन्ड्रीमा गइराख्नुको लागि, या ड्राई क्लिनरमा गइराख्नुको लागि अलिकति दुःख पनि हुन्छ। तर स्टाइलर लियो भने चाहिँ के हुन्छ भने तपाईँको जति पनि कोटहरू छ, जुन भनौँ न कोट बाहेक पनि तपाईँको प्यान्टहरू, सर्टहरू तपाईँले यसमा राखेर स्टिम गरेर रिफ्रेस गर्न सक्नुहुन्छ। कोटहरू यसरी हजुरलाई ह्याङ गरेर राख्न सक्नुहुन्छ। यसमा तपाईँको तिनवटा कोट राख्न सक्नुहुन्छ। अनि त्यसपछि यसमा तपाईँको प्यान्टलाई यहाँ राख्ने, यहाँ प्यान्ट भयो, यहाँ कोट भयो। कोट बाहेक पनि तपाईँको जुन घरमा जुन तकियाको खोलहरू हुन्छ, जुन क्यापहरू हुन्छ, त्यसलाई पनि तपाईँले यसमा राखेर चाहिँ स्टिम गर्न सक्नुहुन्छ। यसको भनेको तपाईँको फर्स्टमा यसको इनलेट यहाँबाट हुन्छ, स्टिमको लागि वाटर जाने इनलेट र स्टिम भइसकेपछि जाने आउटलेट, फोहोर पानी चाहिँ यहाँ हुन्छ। इनलेट र आउटलेट भयो। अनि त्यसपछि यहाँ हुन्छ आरोमा युज गर्ने स्मेलको लागि। यसमा हजुरको के हुन्छ भने यसमा हजुरले आरोमा यहाँ युज गर्ने, आरोमा युज गरेपछि तपाईँको जुन स्मेलको लागि, राम्रो स्मेलको लागि चाहिँ आरोमा युज गरेर यहाँ राखिदिने। अनि त्यसपछि हजुरले कोट भयो, प्यान्ट भयो, स्टिमको लागि यहाँबाट स्टिमहरू जान्छ। तपाईँको यहाँ लेखिरहेको छ ट्रु स्टिम, यसले कसरी स्टिम गर्छ भनेर। अनि त्यसपछि हजुरको यहाँ गएर प्रोग्रामहरू सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै अब हजुरको केमा राख्ने, हेभी, नर्मल, लाइट, यो चाहिँ हजुरको कोट अनुसार। अब कोटमा डिपेन्ड हुन्छ कि तपाईँको कोट कति दिन लाउनु भएको छ र कतिको हेभी मैला छ र कतिको धेरै स्मेल छ, कतिको धेरै, कति मोस्टली भनौँ न कति दिन लाउनु भएको छ, त्यो चाहिँ हजुरले त्यो अनुसार यहाँ प्रोग्राम सेट गरेर स्टार्ट गरिदिने। यसमा छ तपाईँको जेन्टल ड्राई भयो, सेनिटरी भयो, रिफ्रेस भयो। सेनिटरीमा तपाईँको ब्याक्टेरियाहरू किल गर्ने भयो। यो चाहिँ हजुरले कोड अनुसार र प्रोग्राम अनुसार चाहिँ सिलेक्ट गर्ने। यसमा अब जस्तै हजुरको नर्मलको लागि 30, सेनिटरीमा गयो, म्याक्सिमम् यसको टाइम भनेको 2.5 घन्टा, 2.5 घन्टासम्म यसले रिफ्रेस गर्छ। अहिले रिसेन्टली नयाँ जुन हाम्रो भनौँ न 18को न्यू रेफ्रिजरेटर मोडलहरू छ, यो चाहिँ हाम्रो यो मोडल हो जसमा लिनियर कम्प्रेसर लेखेको छ। योभन्दा अगाडिको जति पनि डबल डोर रेफ्रिजरेटरहरू थियो त्यसमा चाहिँ तपाईँको स्मार्ट इन्भर्टर कम्प्रेसर हुन्थ्यो। स्मार्ट इन्भर्टर कम्प्रेसर तपाईँको 36% energy saving plus less noises र लेस भाइब्रेसनको लागि हो भने अहिलेको जति पनि नयाँ छ यसमा सबैमा लिनियर कम्प्रेसर छ। मेन लिनियर कम्प्रेसरको तपाईँको बेस्ट बेनिफिट भनेको तपाईँको एनर्जी सेभिङ, Less noises, less vibration plus faster cooling. Linear कम्प्रेसरमा के हुन्छ भने तपाईँको जति पनि हाम्रो स्मार्ट इन्भर्टर भनौँ, यिनीहरूले हाम्रो स्मार्ट इन्भर्टरको चाहिँ के थियो भने तपाईँको it works as per load capacity। तपाईँको कम्प्रेसरले चाहिँ त्यतिखेर मात्रै काम गर्छ जतिखेर तपाईँले त्यो जुन फ्रिजमा तपाईँको सामानहरू हाल्नुहुन्छ, लोड अनुसार काम गर्ने। तपाईँको लिनियर कम्प्रेसरमा अझ त्योभन्दा बेस्ट बेनिफिट तपाईँको स्मार्ट इन्भर्टरको तुलनामा लिनियर कम्प्रेसरले तपाईँको अझ 51% एनर्जी सेभिङ गर्छ अनि प्लस फास्टर कुलिङ दिन्छ। यो चाहिँ हजुरको हाम्रो न्यू नयाँ मोडल हो, न्यू भनौँ न अहिलेको रिसेन्टली नयाँ आएको। अर्को छ तपाईँको यसमा डोर कुलिङ दिएको छ। डोर कुलिङ भनेको चाहिँ तपाईँको पहिलाको हाम्रो फ्रिजहरूमा डोर कुलिङ थिएन। अहिलेको बेस्ट एडभान्टेज भनेको चाहिँ हजुरले जति पनि सामानहरू राख्नुहुन्छ यहाँ राख्नुहुन्छ, यहाँ राख्नुहुन्छ, योसँग मल्टी एयर फ्लो भयो भने तपाईँको जुन चिसोहरू हुन्छ त्यो स्पेसली यसलाई मात्रै कभर गरेकोले डोर कुलिङले चाहिँ स्पेसली यो भागकोलाई कभर गर्नको लागि कहिलेकाहीँ हामीले यहाँ कोल्ड ड्रिङ्क्सहरू राख्छौँ भनौँ न, केचपहरू राख्छौँ, यसमा चाहिँ तपाईँको यहाँको टोटली कुलिङले नभेट्ने भएकोले चाहिँ डोर कुलिङ चाहिँ यहाँ राखिदिएको हो। तपाईँको 30% फास्टर कुलिङ यसको लागि, जसले गर्दा तपाईँको यहाँको जति पनि सामान छ त्यसलाई कभर गरोस्, त्यो भयो। र अर्को छ तपाईँको एलजीले युज गर्ने भनेको जुन कम्पिटिटर ब्रान्डहरूले युज गर्दैन अहिलेसम्म, तपाईँको टफन ग्लास यसमा लेखेको हुन्छ, टफन ग्लास भनेर। टफन ग्लास चाहिँ तपाईँको नफुट्ने खालको, यसले 175 केजीसम्म पनि वेटलाई चाहिँ धान्न सक्छ, 175 केजीसम्म यसले थाम्न सक्छ टफन ग्लास एउटा। र अर्को छ तपाईँको फास्ट आइस मेकिङ। तपाईँको नर्मल अरू हाम्रो जुन भनौँ न अरूहरूको भन्दा अलिकति एलजीको चाहिँ फास्ट आइस मेकिङ छ, जसमा तपाईँको 108 मिनटमा चाहिँ आइस कम्प्लिट बनाइदिन्छ। फास्ट आइस मेकिङ तपाईँको यसमा चाहिँ तपाईँको यसमा जुन तपाईँको नर्मल अरूको भन्दा यसमा के हुन्छ भने हजुरको अलिकति आइसको जुन डिजाइनहरू छ त्यो पनि राम्रो बन्छ। अरू नर्मलको 120 मिनट लाग्छ भनौँ न कम्पिटिटर ब्रान्डहरूको भने हाम्रो एलजीको चाहिँ 108 मिनटमा आइस कम्प्लिट गरिदिन्छ, आइस बनाइदिन्छ। यसलाई मोइस्चर ब्यालेन्स क्रिस्पर भन्छ। हजुरले यहाँ देखिरहनु भएको छ कोठा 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 कोठा। यसमा चाहिँ के हुन्छ भने नर्मल हाम्रो जुन कन्भेक्सनल जुन क्रिस्परहरू हुन्थ्यो यसमा चाहिँ तपाईँको भेजिटेबल हजुरले हाल्नुहुन्छ भने चाँडै गिलिक्क हुने, अलिकति छिटो कुर्ने टाइपको हुन्थ्यो भने लिनियर कम्प्रेसर भएकोमा र एलजीको जति पनि डबल डोर रेफ्रिजरेटरहरू, सिङ्गल डोर रेफ्रिजरेटरहरू छ त्यसमा चाहिँ म्याजिक क्रिस्पर युज गरिदिएको हुन्छ, जसले गर्दा तपाईँको एक हप्तासम्म पनि तपाईँको भेजिटेबलहरू चाहिँ फ्रेस रहिरहोस्, फ्रेस होस् भनेर। किनभने यसमा तपाईँको जुन कोठा कोठा छ यसमा के हुन्छ अननेसेसरी जुन मोइस्चरहरू हुन्छ उसले यसले अब्जर्भ गरेर राखिदिन्छ। तपाईँको भेजिटेबललाई जति पनि आवश्यक जुन मोइस्चरहरू छ त्यति मात्रै दिन्छ, जसले गर्दा तपाईँको भेजिटेबलहरू एक हप्तासम्म फ्रेस हुन्छ। म्याजिक क्रिस्पर डोर कुलिङ भयो। अर्को छ तपाईँको यो अहिलेको सबैभन्दा लेटेस्ट न्यू फिचर चाहिँ तपाईँको डुवेल फ्रिज। डुवेल फ्रिज भनेको चाहिँ तपाईँले यसलाई पनि रेफ्रिजरेटर बनाउन मिल्छ, नयाँ हो हाम्रो। यहाँबाट हजुरले सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँ दिएको हुन्छ तपाईँको कोल्ड, कोल्डेस्ट। डुवेल फ्रिजको लागि हजुरले 3 सेकेन्ड होल्ड गर्नुहुन्छ भने तपाईँको डिफ्रिज पनि रेफ्रिजरेटरमा कन्भर्ट हुन्छ। कहिलेकाहीँ तपाईँलाई डिफ्रिजर चाहिँदैन, मलाई रेफ्रिजरेटर युज गर्छु भन्नुहुन्छ भने तपाईँले यहाँबाट रेफ्रिजरेटरको सेट गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो नयाँ फिचर हो, लेटेस्ट फिचर हो अहिलेको लिनियर कम्प्रेसरमा। डोर इन डोरमा रेफ्रिजरेटर छ हामीसँग यो 669, 79 लिटरको। यसको मेन फिचर भनेको तपाईँको लिनियर कम्प्रेसर त छँदैछ, यसको तपाईँको more than energy saving plus faster cooling भयो। यसको बेस्ट बेनिफिट के छ भने तपाईँको डोर इन डोर भएपछि चाहिँ तपाईँको जति पनि इजी एक्सेस जुन बढी अत्यावश्यक सामानहरू जुन बढी युज गर्नुहुन्छ त्यसलाई हजुरले यहाँ राख्न सक्नुहुन्छ इजिली, जसले गर्दा हजुरले यो टोटली डोर खोलिराख्नु पर्दैन। यो टोटली डोर खोल्यो भने के हुन्छ भने हजुरको बाहिरको चिसो भित्रको चिसो बाहिर र बाहिरको हावा चाहिँ भित्र गएपछि तपाईँको टेम्परेचरमा तपाईँको तल घट भएर आउँछ। जसमा तपाईँको अब भित्रको र बाहिरको मिक्स भएपछि तपाईँको अलिकति अलरेडी एनर्जी धेरै खाने भयो, प्लस तपाईँको चिसो कुलिङ पनि लस हुने भयो। तर हजुरको डोर इन डोरमा चाहिँ बेस्ट बेनिफिट भनेको तपाईँको एनर्जी सेभिङ पनि भयो, plus 41% less cold air loss भयो। मेन इजी एक्सेस यहाँ राख्ने, इजिली झिक्ने, एउटा सर्टकट डोर युज गर्ने, डोर इन डोर सबैभन्दा लेटेस्ट, साइड बाई साइडमा डोर इन डोर। यसको यो टोटली डिप साइड हो, यो रेफ साइड हो। र यसमा अर्को बेस्ट बेनिफिट के छ भने तपाईँको एलइडी लाइटहरू छ यसमा, लाइटिङहरू, मल्टी एयर फ्लो, तपाईँको चारैतिर हावाहरू फाल्ने भयो।
हाइजेनिक फ्रेसले चाहिँ तपाईँको जुन स्मेल, ब्याड स्मेलहरू छ, जुन ब्याक्टेरियाहरू छ त्यसलाई किल गर्ने, त्यसले आफूतिर तान्ने काम गर्छ हाइजेनिक फ्रेसले चाहिँ। यो चाहिँ तपाईँको स्पेसली हामीले पहिला साइड बाई साइड र डोर इन डोरमा युज गर्थ्यौँ, अहिले त हाम्रो डबल डोरमा आइसक्यो। लिनियर डबल डोरदेखि लिनियर कम्प्रेसर आइसक्यो। लिनियर कम्प्रेसर भनेको चाहिँ तपाईँको जुन फिक्सनहरूबाट बनेको हुन्छ, जुन 4 फिक्सनहरू हुन्छ, 3 फिक्सनहरू हुन्छ, यसमा चाहिँ तपाईँको लिनियरको मतलब चाहिँ 1 फिक्सनबाट बनेको। तपाईँको जति बढी फिक्सन, 4 फिक्सन नर्मल हाम्रो कन्भेक्सनमा चाहिँ 4 फिक्सन हुन्छ। 4 फिक्सनले के गर्छ भनेको तपाईँको 4 ठाउँबाट हिट निस्किने भयो, 4 ठाउँबाट नोइजहरू निस्किने भयो। सेटअपको लागि यहाँ दिएको छ, फ्रिजको लागि, फ्रिजरको लागि, एक्सप्रेस फ्रिजको लागि, यो सबै हजुरले यहाँबाट सेट गर्न सक्नुहुन्छ बटन क्लिक गरेर। अनि स्मार्ट थिङ एप्स भनेको चाहिँ तपाईँको मोबाइलमा एप्स, स्मार्ट थिङ एप्स download गरेर मोबाइलबाटै तपाईँले यसलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। यसमा जति पनि हामी भित्र सामानहरू राख्छौँ, आइटमहरू राख्छौँ, त्यसमा त्यसको जुन टेम्परेचरहरू छ, अब कति दिन भयो राखेको, कति टाइमिङ छ, कति ऊ भइराखेको छ, एनर्जीहरू खाइराखेको छ, कति उसमा चलिरहेको छ, त्यो सबै हामी मोबाइलमा हेर्न सक्छौँ स्मार्ट थिङ एप्सबाट चाहिँ डाउनलोड गरेर। स्मार्ट थिङबाट चाहिँ तपाईँको मोबाइलमा डाउनलोड गरेर हेर्न सक्छौँ। यसमा अझ अर्को बेस्ट बेनिफिट के छ भने सपोज गर्नु हजुरले सामान राख्नु भएको छ, तर हजुरलाई थाहा हुँदैन अब हजुरले कहिले सामान राख्नु भएको छ, तर यसमा अब त्यो सामानको डेट एक्सपायर हुन लाग्यो भने पनि त्यो तपाईँको मोबाइलमा यसले देखाइदिन्छ स्मार्ट थिङ्स एप्सबाट। माइक्रोवेभ कन्भेक्सनमा नियोसेफ भयो, स्टार्ट। न्यू सेफ एलजीले रिसेन्टली नभनौँ, तपाईँको लगभग 1 वर्ष भइसक्यो यसलाई मार्केटमा, नेपाल मार्केटमा, नेपाली मार्केटमा लिएको। न्यू सेफको best benefit fast cooking, excellent cooking, plus तपाईँको इजी क्लिन भनौँ न, फास्ट कुकिङ, एक्सलेन्ट कुकिङ। यसमा कसरी फास्ट कुकिङ, कसरी एक्सलेन्ट कुकिङ भयो भने तपाईँको नियो सेफ भनेको चाहिँ स्मार्ट इन्भर्टरबाट यसको जुन म्याग्नेट हुन्छ, म्याग्नेटन हुन्छ, त्यसमा चाहिँ 10 इयर्स वारेन्टी हुन्छ। यहाँ छ है म्याग्नेटनको फोटो यहाँ छ भित्र, यसको म्याग्नेटमा हजुरले 10 इयर्स पाउनुहुन्छ वारेन्टी, एउटा भयो। र एक त तपाईँको बेटर लुक्स, धेरै राम्रो डिजाइन। अनि अर्को कुरा के छ भने तपाईँको स्मार्ट इन्भर्टर जति पनि एलजीको ब्रान्ड, एलजी जुन प्रडक्टहरू छ तपाईँको मोस्टली सबैमा स्मार्ट इन्भर्टर टेक्नोलोजी युज गरेको छ। मेन स्मार्ट इन्भर्टर टेक्नोलोजी र स्मार्ट इन्भर्टरको मोटर अथवा कम्प्रेसरको कुरा गर्ने हो भने तपाईँको मोर देन एनर्जी सेभिङ र लेस नोइजेसमै जान्छ। इभन हजुरको एसीमा तपाईँको स्मार्ट इन्भर्टर छ, इच एन्ड एभ्री प्रडक्ट भनौँ न एलजीको सबैमा स्मार्ट इन्भर्टर टेक्नोलोजी युज गरेको छ। त्यसको मतलब यसमा पनि तपाईँको स्मार्ट इन्भर्टर टेक्नोलोजीले कसरी काम गर्छ भने तपाईँको फर्स्ट स्टार्टिङमा हामीले नर्मली हामी घरमा खाना पकाउँदाखेरि चाहिँ फर्स्टमा ग्यासमा पकाउँदाखेरि ठुलो फ्लेममा पकाउँछौँ, त्यसपछि हामी बिस्तारै सानो फ्लेम बनाउँछौँ ताकि मजाले पाकोस् भनेर। एक्ज्याक्टली तपाईँको स्मार्ट इन्भर्टरले पकाउने भनेको त्यसरी नै हो। तपाईँको स्टार्टिङमा कति हिट चाहिन्छ उसले दिन्छ र त्यसपछि उसको जुन हिटर छ त्यो बन्द हुँदैन, उसको जुन फ्लेम छ त्यो बन्द हुँदैन, बिस्तारै तपाईँको सानो फ्लेम भएर उसलाई पावर दिइरहेको छ, जसले गर्दा तपाईँको एक त अब सानो फ्लेम भएपछि राम्रोसँग पाक्ने पनि भयो, प्लस तपाईँको अनअफ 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 नभएपछि एनर्जी पनि सेफ हुने भयो। यहाँ दिएको छ up to 72 less fat healthy fry भयो, 99% ब्याक्टेरिया, इजी क्लिन। त्यो भनेको चाहिँ यहाँको सफा गर्ने तरिकाहरू। यसमा के हुन्छ भने हाम्रो पहिलाको नर्मल कन्भेक्सनहरूमा चाहिँ जुन हामी पकाउँछौँ त्यसको जुन फोहोर हुन्छ, जुन चिल्लो हुन्छ, त्यसको लागि चाहिँ एकदमै घोटिराख्नु पर्थ्यो सफा गर्नको लागि। यसमा चाहिँ तपाईँको दुईचोटिमा हजुरले इजी सजिलै क्लिन गर्न सक्नुहुन्छ र यसमा ब्याक्टेरियाहरू बस्ने र ब्याक्टेरिया हुने पनि यसमा चान्सेस धेरै नै कम हुन्छ। यो भयो। यो चाहिँ हाम्रो एलजीको भ्याकुम, रोबोट भ्याकुम भन्छ। रोबोट भ्याकुम यो चाहिँ हजुरको चार्ज गर्ने ठाउँ र यो चाहिँ भ्याकुम हो। चार्जर चाहिँ हामीले किन यसलाई राख्नुपर्छ, चार्ज गर्नुपर्छ भने तपाईँको सपोज गर्नु हजुरको यो रुमको लागि सफा गर्नु छ भने यसलाई त्यति भनौँ न पावरले अलिकति पुग्दैन। यसले एकचोटिमा तपाईँको एक पावरमा काम गर्ने भनेको तपाईँको 100 मिनट हो। 100 मिनटमा चाहिँ तपाईँको यसले भनौँ न काम गर्छ। सफा गर्नको लागि यदि पावर पुगेन भने पावर सकेको अवस्थामा ऊ आएर अटोमेटिक यो ठाउँमा बसेर चार्ज गर्छ। र अर्को छ योसँग चाहिँ विभिन्न सेन्सरहरू छ जसले गर्दा तपाईँको हाइट कतिसम्म उ गर्ने, कति हाइटसम्म गएर सफा गर्ने र सेलिङ भयो र जिगज्याग मुड भन्ने हुन्छ तपाईँको चारैतिर गएर सफा गर्ने। तपाईँको यहाँ आएर बस्यो नि किनभने तपाईँको पावर उसँग त्यति नै छ, यतिको लागि मात्रै, किनभने यसमा कम्प्लिटली चार्ज छैन।
मेन त तपाईँको यसमा सबैभन्दा बेस्ट बेनिफिट फाइदा के छ भने तपाईँको सपोज गर्नु हजुरलाई बिहान अफिसहरू जानु छ अथवा हजुरसँग टाइम छैन भने तपाईँले यसलाई चार्जमा राखेर अथवा यसमा मोडहरू दिएको हुन्छ, तपाईँको टर्बो मोडहरू दिएको हुन्छ, मोड सेट गरेर तपाईँले जिगज्याग मोडमा सेट गरेर जानुभयो भने तपाईँले बाहिर बिहान उसलाई छोडेर अफिस गएर आउँदाखेरि उसले जति पनि रुमहरूको जुन क्यापेसिटी वाइज जुन छ त्यो सफा गरेर उसको जुन जतिसम्म पावरले भ्याउँछ सफा गरेर ऊ फेरि आएर चार्जमै बस्छ। तपाईँको डस्ट क्यापेसिटी छ तपाईँको 0.6 र यसमा तपाईँको विभिन्न सेन्सरहरू युज छ, जस्तो तपाईँको हाइट अथवा तपाईँको सेलिङहरू कतिसम्म कतिको हाइटसम्म गएर सफा गर्ने र सपोज गर्नु अब हजुरको सफा गर्दाखेरि अगाडिहरू जुन ऊहरू छ, जुन सामानहरू छ अथवा त्योबाट कसरी मुड्ने भन्ने कुरा चाहिँ उसले यो सेन्सरबाट डिसाइड गर्छ, क्यामेरा सेन्सरबाट आफैले।
दर्शकवृन्द, प्रत्यक्ष रूपमा उपभोक्तासँग जोडिएको कार्यक्रम बजार प्लस विभिन्न किनमेलसँग जोडिएको छ। यसै क्रममा हामी तपाईहरूलाई मलदेखि सपिङ कम्प्लेक्समा भएका व्यावसायिक गतिविधिहरूको बारेमा हरेक हप्ता जानकारी गराउँदै आएका छौँ। यसै क्रममा आज हामीले तपाईहरूलाई एलजी ब्रान्डका सामानहरूको बारेमा जानकारी गरायौँ। यिनै जानकारीसहित क्यामेरामा सचिन श्रेष्ठका साथमा म सङ्गीता कटुवाललाई बिदा दिनुहोस्। हेर्दै हुनुहुन्छ, हेर्दै रहनुहोला Business Plus Television. Business plus, business first. नमस्ते।